नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रिय दलित आयोगको कार्यक्रमलाई उपराष्ट्रपति यादवको सम्बोधन, मधेसका सीमान्तकृत समुदायलाई मूलधारमा ल्याउनु पर्ने आवश्यकतामा जोड। निर्वाचनको विकल्प खोजे देश अर्को दुर्घटनामा पर्न सक्ने नेकपाका संयोजक प्रचण्डको चेतावनी, दलहरू निर्वाचनमा सहभागी हुने वातावरण बनेको उल्लेख। माइतीघर मण्डलामा अनसनरत डाक्टर भूषालको स्वास्थ्य अवस्था बिग्रिँदै जीवन रक्षा गर्न सरकारसँग नेपाल चिकित्सक संघको माग। अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच भेटवार्ता, युक्रेनका लागि आवश्यक सुरक्षा ग्यारेन्टी 95% टुंगिएको दावी। र 9 एनबीए भलिबल च्याम्पियनसिपको क्वार्टर फाइनलमा हेल्प नेपाल प्रवेश, हेल्प नेपालद्वारा मणिमुकुन्द भलिबल क्लब 3-0 को सोझो सेटमा पराजित। अब समाचार विस्तारमा। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले तराई मधेसका सीमान्तकृत समुदायलाई मूलधारमा ल्याउनु पर्ने आवश्यकतामा जोड दिनुभएको छ। सोमबार ललितपुरमा राष्ट्रिय दलित आयोगको पञ्चवर्षीय रणनीतिक योजना सार्वजनिक तथा उजुरी व्यवस्थापन प्रणाली शुभारम्भ गर्दै उपराष्ट्रपति यादवले तराई मधेसका दलितहरू अझै पनि शिक्षा, स्वास्थ्य, राजनीतिक आदिमा पहुँच रेखाभन्दा बाहिर सीमान्तकृत अवस्थामा रहेकाले उनीहरूलाई मूलधारमा ल्याउन आयोगले थप सक्रियता देखाउन जरुरी रहेको बताउनु भएको छ। दलित दलित बीच नै विभेद र छुवाछुत रहेको अवस्थामा यसलाई हटाउन आयोगको अग्रसरताको खाँचो रहेको उहाँले बताउनुभयो। उहाँले समाजमा विद्यमान विसंगति र भेदभावलाई अन्त्य गर्ने चुनौतीहरूलाई समाधान गर्न दलित आयोग कटिबद्ध भएर लाग्नुपर्ने बताउनुभयो।
नीतिगत तथा कानुनी सुधार, जातीय भेदभाव तथा छुवाछुतमा कमी ल्याउन र राज्यका सबै अङ्गमा दलित समुदायको सहभागिता थप सुनिश्चितता तथा अन्तर्राष्ट्रिय सन्धि तथा सम्झौतामा सहकार्य र जवाबदेहिता जस्ता प्राथमिकतालाई सूत्रबद्ध रूपमा अघि बढाउन आयोगलाई यसले सहयोग पुगोस्। दलित समुदायको सामाजिक, आर्थिक, शैक्षिक र राजनीतिक उत्थानमा यसले उत्प्रेरकको भूमिका निर्वाह गर्नेछन् र छुवाछुत तथा जातीय भेदभावमा उल्लेखनीय कमी ल्याउन आयोग दृढ सङ्कल्पका साथ अघि बढ्नेछ भन्ने विश्वास पनि लिएको छु। समाजमा विद्यमान विभिन्न कुरीति, विसङ्गति र भेदभावका अवशेषहरूलाई निम्त्यान पार्ने चुनौतीहरू छँदैछन्।
पञ्चवर्षीय रणनीतिक योजनाले आयोगको संस्थागत सुदृढीकरण, नीति तथा कार्यक्रमको कार्यान्वयन, जातीय विभेद र छुवाछुत अन्त्य गर्न सहयोग पुग्ने उहाँको भनाइ छ। नेकपा एमाले समानुपातिक तर्फको बन्द सूची सोमबार निर्वाचन आयोगमा पठाउने निर्णय गरेको छ। पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकले अध्यक्ष केपी शर्मा ओलीले तयार पारेको बन्द सूचीलाई सुझाव सहित पारित गर्दै सोमबार निर्वाचन आयोगमा पठाउने निर्णय गरेको एमाले उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभयो। विभिन्न जिल्लाबाट प्रदेशबाट सिफारिस भएका आधारमा बन्द सूची तयार पारिएको उहाँले बताउनुभयो। भट्टले बन्द सूचीमा अध्यक्ष ओलीले आवश्यक ठानेका करेक्सन गरेर निर्वाचन आयोगमा दर्ता गर्न पठाउने भन्ने निर्णय भएको उल्लेख गर्नुभयो। बैठकमा अध्यक्ष ओलीले प्रधानमन्त्रीसँगको भेटमा निर्वाचनको वातावरण बनाउनु पर्नेमा जोड दिएको, बाहिर तोडमोड गरेर आएको बताउनु भएको भट्टले जानकारी दिनुभयो। अहिले पनि संसद पुनर्स्थापनाका लागि दबाब दिनुपर्ने, निर्वाचन भए बुथको सुरक्षाका लागि एमालेको स्वयंसेवक फोर्स खटिनका लागि तयार गर्नुपर्नेमा समेत ओलीले जोड दिनुभएको भट्टले बताउनुभयो।
अब विभिन्न जिल्लाबाट प्रदेशबाट जसरी सिफारिस भएको छ, यो समानुपातिक भनेको के हो भने पार्लियामेन्टमा यसले व्यवस्थित ढङ्गले नेतृत्व गर्ने हो, नीति निर्माणमा त्यो पठाउने हो। त्यो भएर अहिले यतिखेर बन्द सूचीमा जे अध्यक्षले होमवर्क गरेर अध्यक्षबाट नै नामावली त्यहाँ पेस भएको थियो, केही सुझावसहित त्यसलाई पारित गरिएको छ र अध्यक्षले आवश्यक ठानेमा केही त्यो सूचीमा फेरि करेक्सन गरेर भोलि त्यसलाई निर्वाचन आयोगमा दर्ता गर्न पठाउने भन्ने निर्णय भएको छ।
उपमहासचिव भट्टले रास्वपा र बालेनको विचार सिद्धान्त स्पष्ट नभएको र लेनदेनमा भएको सम्झौता कति समयसम्म टिक्छ भन्ने हेर्न बाँकी रहेको धारणा राख्नुभयो। नेपाली कांग्रेसले सोमबार निर्वाचन आयोगमा समानुपातिक सूची बुझाउने भएको छ। पार्टी कार्यालय सानेपामा बसेको कार्य सम्पादन समितिको बैठकमा समानुपातिक उम्मेद्वार चयनबारे छलफल भएको र सोमबारसम्म टुङ्गो लगाएर आयोगमा बुझाइने कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। कार्य सम्पादन समितिले प्रदेशका नेताहरू छलफल गरेको र छलफलका आधारमा सूची बनाएर सोमबार आयोगमा बुझाइने उहाँले बताउनुभयो। उहाँले समानुपातिक सूची बुझाउनु पर्ने भएकाले आइतबारको बैठक त्यसमा केन्द्रित भएको जानकारी दिनुभयो। त्यस्तै प्रवक्ता महतले रास्वपा र बालेन शाहबीच भएको एकताको सहमतिले खासै प्रभाव नपर्ने बताउनुभयो। रवि लामिछाने र बालेनको बारेमा धेरै ठूलो प्रश्न उठेकाले जनताले मूल्याङ्कन गरिरहेको उहाँले बताउनुभयो।
साथीहरू, कार्य सम्पादन समितिमा भएका साथीहरूले प्रदेश प्रदेशमा छलफल गर्दै हुनुहुन्छ। त्यसबाट चाहिँ मोटामोटी सूची बनाएर त्यसलाई फेरि कम्बाइन गरेर परिमार्जित गरेर अनि भोलिसम्म निर्वाचन आयोगलाई बुझाउने योजना छ। किनभने अब आम निर्वाचन फागुन 21 गते हुने भनेपछि त्यसको अब सूची, समानुपातिक सूची 110 जना सांसदहरू त समानुपातिक सूचीबाट चाहिँ निर्वाचित हुन्छन्। त्यो महत्त्वपूर्ण काम हो नि। आखिर पार्टीहरू के को लागि बने? पार्टीहरू बनेको जनताबाट निर्वाचित भएर अनुमोदित भएर संसदमा जाने, अनि त्यो संसदले सरकार बनाउने र त्यो सरकारले चाहिँ शासन गर्ने, शासन सत्ता सम्हाल्ने कामै पार्टीहरू किन निर्माण हुन्छन् भने आफ्नो नीति कार्यक्रम जनताबाट अनुमोदित भएर आयो भने मात्रै संसदमा गएर चाहिँ कानुन बनाउन सकिन्छ। सरकारमा गएपछि अरू नीति निर्माण र विकास निर्माणको काम, बजेट सुनिश्चितताहरू गर्न सकिन्छ।
प्रवक्ता महतले अहिले पनि पुराना दलमा कांग्रेस नै विश्वसनीय पार्टी भएको दावी गर्नुभयो। रवि लामिछाने र बालेनमाथि उठेका प्रश्न गम्भीर रहेकाले उनीहरूले मिलेकोमा आत्तिनुपर्ने अवस्था नरहेको उहाँको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको विकल्प खोजे देश अर्को दुर्घटनामा पर्न सक्ने बताउनु भएको छ। सोमबार काठमाडौँको बानेश्वर बहुमुखी क्याम्पसमा आयोजित कार्यक्रममा प्रचण्डले मुलुकलाई निकास दिन सबैभन्दा राम्रो विकल्प निर्वाचन भएको भन्दै अन्य विकल्प खोजे अर्को दुर्घटनामा पर्न सक्ने बताउनु भएको हो। देशमा राजनैतिक स्थायित्व र स्थिरताका लागि सबै राजनैतिक दलहरू निर्वाचनमा सहभागी हुने वातावरण बनेको उहाँले बताउनुभयो। उहाँले संकटमा परेको राष्ट्रलाई सबै मिलेर निकास दिनुपर्ने भन्दै राज्यलाई अराजकताबाट जोगाएर अघि बढाउने जिम्मेवारी युवा पुस्ताको काँधमा आएको बताउनुभयो।
त्यस्तै प्रचण्डले नवयुवा पुस्ता राजनीतिप्रति रुचि राख्दैनन् भन्ने भ्रम जेनजी आन्दोलनले गलत साबित गरिदिएको भन्दै सचेत र जिम्मेवारीपूर्ण ढंगले युवाहरू आन्दोलित हुन चाहेको धारणा राख्नुभयो। शान्तिपूर्ण र लोकतान्त्रिक प्रक्रिया मार्फत देशलाई निकास दिन युवाहरूको साथ अपरिहार्य रहेको उहाँको भनाइ छ।
हामी त्यसको निम्ति आफ्नो ठाउँबाट प्रयास गर्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। मैले अहिले देशको राजनीतिक परिस्थितिमा धेरै भन्नु छैन, निर्वाचन मुखैमा आइपुगेको छ। मलाई खुसी छ। सबभन्दा पहिला जेनजी आन्दोलनपछि देखा परेको परिस्थिति, नयाँ परिस्थितिमा सार्वजनिक रूपमा अगाडि बढ्ने र यो देशलाई सहज निकास दिने अब निर्वाचन मात्रै सबभन्दा राम्रो विकल्प हो। अन्य विकल्पतिर सोच्यो भने देश फेरि अर्को दुर्घटनामा पर्न पनि सक्छ भन्ने पहिलो पार्टी र नेतृत्वको हैसियतले अहिले हामी आज निर्वाचन प्रक्रियामा बन्द सूची प्रस्तुत गर्दै गर्दा म खुसी व्यक्त गर्न चाहन्छु र सबै राजनीतिक दलहरू पनि विभिन्न रूपमा उतार चढावहरू हुँदै अहिले निर्वाचनबाट नै देशमा राजनीतिक स्थायित्वतिर, स्थिरतातिर र अनि विकासको एउटा नयाँ प्रक्रियातिर लान सकिन्छ भनेर सबै सहभागी हुने जो वातावरण बनेको छ, म सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। अन्तत नेपाली जनताको एकता, नेपालका राजनीतिक दल, विभिन्न सङ्घ संस्था, बुद्धिजीवी, नागरिक समाज, पत्रकार सबैको सामूहिक प्रयासले नै सङ्कटमा परेको राष्ट्रलाई निकास दिने, अराजकता फैलिने हो कि भन्ने सन्तास र आशंकाबाट देशलाई मुक्त गर्ने जिम्मेवारी हामी सबैको एकतामा छ।
प्रचण्डले शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्वभित्र पर्ने भएकाले त्यस क्षेत्रको सुधार अपरिहार्य भएको बताउनुभयो। सामुदायिक शिक्षा र स्वास्थ्यको गुणस्तर वृद्धिमा आफ्नो साथ रहने उहाँको भनाइ छ। निर्वाचन आयोगले आसन्न राष्ट्रिय सभा निर्वाचनको सुरक्षा तयारीका बारेमा सुरक्षा निकायसँग जानकारी लिएको छ। आइतबार आयोगमा बसेको उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठकमा आयोगले निर्वाचनको सुरक्षाको विषयमा जानकारी लिएको हो। बैठकमा राष्ट्रिय सभा निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि भइरहेको तयारीका बारेमा सबै सुरक्षा निकायले जानकारी गराएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको आइतबारको बैठक राष्ट्रिय सभा निर्वाचनको सुरक्षा मात्रै केन्द्रित रहेको उहाँले बताउनुभयो। त्यस्तै प्रवक्ता भट्टराईले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि सरोकारवाला लगायतको सुझावका आधारमा आचार संहिता स्वीकृत गरेको जानकारी दिनुभयो। आचार संहिता लागू हुने मिति भने केही दिनमा सार्वजनिक गरिने उहाँको भनाइ छ। उहाँले आचार संहितालाई सबैले पालना गरेर निष्पक्ष, स्वच्छ, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नुपर्ने धारणा राख्नुभयो।
समिति बैठक बस्यौँ निर्वाचन आयोगमा। यसमा कानुनमा भएको व्यवस्था अनुसार निर्वाचन आयोगका माननीय आयुक्तज्यूको संयोजकत्वमा गृह सचिवज्यू, रक्षा सचिवज्यू, निर्वाचन आयोगको सचिवज्यू र सुरक्षा निकायका प्रमुखज्यूहरू यसमा प्रमुख र नेपाली सेनाको प्रतिनिधि समेत हुनुहुन्छ। त्यसको चाहिँ सुरक्षा निकायका अधिकारीहरूको उपस्थितिमा आज निर्वाचन सुरक्षा समिति, उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठक बसेको छ। यसले आसन्न राष्ट्रिय सभा सुरक्षा, राष्ट्रिय सभाको निर्वाचन जुन छ त्यसको सुरक्षालाई लिएर केही विषयमा छलफल गरेको छ र यसलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने सन्दर्भमा सबै निकायको तर्फबाट एउटा साझा कमिटमेन्ट आएको छ र हामी हरेक दिन पटक पटक फरक फरक दिनमा फरक फरक एजेन्डासहित सुरक्षा समितिको बैठक बस्छौँ।
आचार संहितामा राजनीतिक दलले प्रचार प्रसारको लागि आफ्नो तर्फबाट दुईजना मुख्य प्रचारकको नाम आयोगमा बुझाउनु पर्ने र आयोगले अनुमति दिएका मुख्य प्रचारकले मात्र हेलिकप्टर सेवा प्रयोग गर्न सक्ने उल्लेख गरिएको छ। त्यस्तै समानुपातिक निर्वाचन प्रणाली बमोजिम बन्द सूचीका उम्मेद्वारको संख्याका आधारमा दलहरू खर्चको सीमामा रहनुपर्ने पनि आचार संहितामा उल्लेख छ।
दल, उम्मेद्वार र पार्टीका नेता कार्यकर्ताले विदेशी नम्बर प्लेटको सवारी प्रयोग गर्न नपाउने, एक दल वा उम्मेद्वारको नाममा अनुमति लिएको सवारी अर्को दल वा उम्मेद्वारले प्रयोग गर्न नपाउने लगायतका विषय आचार संहितामा उल्लेख गरिएको छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीका दुई पदाधिकारी पुरानै पार्टीमा फर्किएका छन्। जसपाका सहअध्यक्ष रेणु यादव र उपमहासचिव प्रदीप यादवले पार्टी परित्याग गरेर पुरानै पार्टी जनता समाजवादी पार्टी नेपालमा फर्किएका हुन्। यादव दुवैले लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र जसपा नेपाल बीच हुन लागेको एकतालाई स्वीकार गर्दै पुरानै पार्टीमा फर्किएका हुन्। यसका लागि जसपाकी सह अध्यक्ष रेणु यादव र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव बीच सहमति पत्रमा हस्ताक्षर भइसकेको छ। जसपाका बहुमत केन्द्रीय सदस्यहरू जसपा नेपालमै फर्किने दावी सहमति पत्रमा गरिएको छ। मिति 2082 पुस 13 गते जनता समाजवादी पार्टी नेपाल र जनता समाजवादी पार्टीका सह अध्यक्ष रेणु यादवको नेतृत्वमा रहेका बहुमत केन्द्रीय सदस्यहरू सहित जसपा नेपाल पार्टीसँग एकीकरण गरियो सहमति पत्रमा भनिएको छ। नेपाल चिकित्सक संघले आमरण अनसनरत डाक्टर कमल भूषाल निकोलसको जीवन रक्षा गर्न सरकारसँग माग गरेको छ। सोमबार संघले विज्ञप्ति जारी गर्दै माइतीघर मण्डलामा अनसनरत डाक्टर भूषालको स्वास्थ्य अवस्था बिग्रिँदै गएको प्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै जीवन रक्षाका लागि आवश्यक कदम चाल्न सरकारसँग माग गरेको हो। विगत 7 दिनदेखि आमरण अनसनमा रहेका भूषाललाई रिङ्गटा लाग्ने, शरीर सुन्निने लगायत स्वास्थ्य समस्या देखा परेको संघले जनाएको छ। भूषालको अवस्थाप्रति सरकारले गरेको बेवास्ताका कारण उनको स्वास्थ्यमा थप जटिलताहरू देखा पर्दै गएको संघले उल्लेख गरेको छ। हरेक नेपालीको स्वस्थ रूपमा बाँच्न पाउने मौलिक अधिकार भएकोले डाक्टर भूषालको जीवन रक्षाका लागि अविलम्ब आवश्यक कदम चाल्न जोरदार माग गरिएको विज्ञप्तिमा उल्लेख छ। जेनजी आन्दोलनका क्रममा भएका हत्याका दोषीलाई कारवाही गर्नुपर्ने, जेनजी आन्दोलनमा पक्राउ परेकालाई रिहा गर्नुपर्ने, भ्रष्टाचारको छानबिन गरी दोषीमाथि कारवाही गर्नुपर्ने, विदेशमा रहेका नेपालीलाई मतदान अधिकार दिनुपर्ने लगायतका माग राख्दै डाक्टर भूषाल अनसनमा बस्नु भएको हो। नेपाली कांग्रेसका नेता एवं तत्कालीन गृहमन्त्री रमेश लेखक गएको भदौ 23 र 24 गतेको नवयुवा आन्दोलनका क्रममा भएको घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगमा बयान दिन उपस्थित हुनुभएको छ। आयोगले यसअघि लेखकलाई बयानका लागि बोलाएको थियो। सुरुमा हिजोका लागि तोकिएको समयमा विशेष कारणले उपस्थित हुन नसकेपछि लेखक आज दिउँसो आयोगमा पुग्नु भएको हो। गौरी बहादुर कार्की नेतृत्वको 3 सदस्यीय आयोगले नवयुवा आन्दोलनका क्रममा प्रहरीको अत्यधिक बल प्रयोग, मानवाधिकार उल्लङ्घन र क्षतिको छानबिन गरिरहेको छ। आन्दोलनका बेला लेखक गृहमन्त्री हुनुहुन्थ्यो। शान्ति सुरक्षाको जिम्मेवारी उहाँमाथि नै थियो। आयोगले यसअघि विभिन्न सुरक्षा अधिकारी र कर्मचारीहरूको बयान लिइसकेको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 9 स्थित बीपी चोकमा ज्वाइँको कुटपिटबाट सासूको मृत्यु भएको छ। भोजपुरबाट छोरी भेट्न आएकी 56 वर्षीया पविमाया बैलकोटीको ज्वाइँको कुटपिटबाट मृत्यु भएको हो। मोरङको बेलबारी नगरपालिका 6 बाहुनी घर भएका 40 वर्षीय गणेश शाह गुप्ता र सासू बीच विवाद भएको थियो। विवादकै क्रममा ज्वाइँ गुप्ताले पानी तान्ने ट्युबवेलको ह्यान्डलले बैलकोटीको टाउकोमा प्रहार गर्दा उनी गम्भीर घाइते भएकी थिइन्। घटनापछि घाइते बैलकोटीलाई उपचारका लागि विराट मेडिकल कलेज टिचिङ अस्पताल मोरङ पठाइएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले बताएको छ। घटनाबारे जानकारी प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय इटहरीबाट प्रहरी नायब उपरीक्षक सुवास हमालको कमाण्डमा प्रहरी टोली तत्काल घटनास्थलमा खटिएको थियो। ट्युबवेलको ह्यान्डल प्रहार गरी फरार रहेका आरोपी गुप्तालाई तत्काल पक्राउ गरिएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। रौतहटमा चिसो अत्यधिक बढेपछि चन्द्रपुर नगरपालिकाले नगरभित्रका सबै सामुदायिक तथा संस्थागत विद्यालयमा जाडो बिदा दिएको छ। बढेको अत्यधिक चिसोका कारण बालबालिकाहरूको स्वास्थ्यमा पर्न सक्ने प्रतिकूल असरलाई ध्यानमा राखेर विद्यालय बन्द गरिएको चन्द्रपुर नगरपालिकाले जनाएको छ।
चन्द्रपुर नगरपालिकाका शिक्षा अधिकृत दिपेन्द्र कुमार मण्डलले दिनुभएको जानकारी अनुसार पुस 14 देखि 18 गतेसम्म सबै विद्यालयमा जाडो बिदा दिइएको हो। यसअघि शीतलहर र चिसोका कारण रौतहटको माधव नारायण नगरपालिकाले शुक्रबार सूचना प्रकाशन गरेर पुस 13 देखि 18 गतेसम्म नगर क्षेत्रका सबै सामुदायिक विद्यालयमा बिदा दिएको थियो। गौर नगरपालिका, राजपुर नगरपालिका, राजदेवी नगरपालिका र ईशनाथ नगरपालिकाले पुस 8 देखि 11 गतेसम्म 4 दिनका लागि तथा देवाही गोनाही नगरपालिका, फतुवा विजयपुर नगरपालिका, वृन्दावन नगरपालिका र गढीमाई नगरपालिकाले पुस 9 देखि 11 गतेसम्म 3 दिनका लागि आ-आफ्नो नगरपालिका भित्रका सम्पूर्ण विद्यालयमा बिदा दिएका थिए। चिसो र शीतलहर यथावत रहेकाले पुस 13 देखि 15 गतेसम्म 3 दिनका लागि पुनः विद्यालयमा बिदा दिइएको वृन्दावन नगरपालिकाका प्रमुख विनोद प्रसाद कुर्मीले जानकारी दिनुभयो। अवस्था अनुकूल नभए पुनः बिदा थप हुन सक्ने उहाँले बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जाडोमा आगो ताप्दा हिटर वा गिजर लगायत उपकरण प्रयोग गर्दा सावधानी अपनाउन आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जाडो याममा आगो ताप्दा, हिटर चलाउँदा वा गिजर प्रयोग गर्दा सावधानी नअपनाउँदा गम्भीर घटना हुन सक्ने भन्दै सावधानी अपनाउन आग्रह गरिएको बताउनुभयो। उहाँले जाडोमा शरीर वा कोठालाई न्यानो बनाउन आगो बाल्दा वा तातो बनाउने उपकरण प्रयोग गर्दा हावा ओहोर दोहोर हुने अवस्था हेर्न र कोइलाजन्य स्रोतबाट सकेसम्म आगो नताप्न आग्रह गर्नुभयो। आगो ताप्दा वा हिटर बाल्दा कागज, कपडा जस्ता छिटो जल्ने खालका सामग्री नजिकै नराख्न र आगो तापिसकेपछि त्यसलाई पूर्ण रूपमा निभाउन प्रवक्ता डाक्टर बुढाथोकीले अनुरोध गर्नुभएको छ। मन्त्रालयले हिटरको प्रयोग गर्दा समय समयमा बन्द गर्न, सुत्नु अघि अनिवार्य हिटर निभाउन, गिजरको मुख्य मेसिनलाई बाथरुम बाहिर खुल्ला ठाउँमा जडान गर्न र गिजर खोलेर लामो समयसम्म बाथरुममा नबस्न पनि अनुरोध गरेको छ। सर्लाहीको मलंगवा नगरपालिका 7 का वडाध्यक्ष मोहम्मद इसा मिकरानीलाई आइतबार प्रहरीले पक्राउ गरेको छ। मिकरानीलाई नागरिकता सम्बन्धी कसोर मुद्दामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं डीएसपी सरोज राईले जानकारी दिनुभयो। वडाध्यक्ष मिकरानीले रामविश्वास रायलाई झुटो विवरणको आधारमा नागरिकता दिलाएको कसुरमा अनुसन्धानका लागि प्रहरीले आइतबार दिउँसो नियन्त्रणमा लिएको हो। मिकरानी विरुद्ध आइतबार नै सर्लाही जिल्ला अदालतबाट 2 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको छ। झुटो विवरणको आधारमा नागरिकता जारी भएको विषयमा वडाध्यक्ष मिकरानीको समेत संलग्नता रहेकाले पक्राउ गरेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय सर्लाहीले गएको वैशाख 22 गते नै निर्देशन दिएको थियो। अब अर्थ समाचार। धनकुटामा अलैँचीको उत्पादन बढेको छ। अलैँची खेती गरिएको जमिन बढेपछि धनकुटामा अलैँचीको उत्पादन बढेको हो। अघिल्लो वर्षको तुलनामा यस वर्ष 6.52% अलैँची उत्पादन बढेको कृषि ज्ञान केन्द्र धनकुटाले जनाएको छ। धनकुटामा गत आर्थिक वर्षमा 127 हेक्टर क्षेत्रफलमा अलैँची खेती भएकोमा यो आर्थिक वर्षमा 133 हेक्टर क्षेत्रफलमा अलैँची उत्पादन भएको थियो, जसमा धनकुटामा गत आर्थिक वर्षमा 40.3 मेट्रिक टन अलैँची उत्पादन भएकोमा यस आर्थिक वर्षमा 42.64 मेट्रिक टन अलैँची उत्पादन भएको कृषि ज्ञान केन्द्र धनकुटाका प्रमुख नगेन्द्र राणा मगरले जानकारी दिनुभयो। धनकुटामा गत आर्थिक वर्षमा उत्पादकत्व प्रति हेक्टर 0.32 रहेकामा यस आर्थिक वर्षमा पनि प्रति हेक्टर 0.32 रहेको ज्ञान केन्द्रले जनाएको छ। यसअघि ओसिलो पाखाभित्ता र खोला खोल्सीमा मात्र अलैँची खेती गरिएकोमा पछिल्लो समय कृषकले अन्न बाली छाडेर करेसाबारीमा पनि अलैँची रोप्दै आएका थिए। विभिन्न रोगको प्रकोपसँगै अलैँची बगान सखा भएको र नयाँ बगानले उत्पादन दिन थालेकाले क्रमिक रूपमा उत्पादनमा सुधार हुँदै गएको बताइएको छ। दानाबाट उत्पादन गरिएको निरोगी बिरुवाले उत्पादन पनि धेरै दिने र रोगको प्रकोपको सम्भावना पनि कम हुने भएकाले कृषकले बिजु बिरुवा रोप्ने गरेको ज्ञान केन्द्रले जनाएको छ। अलैँची विशेष गरी मसला, जडीबुटी तथा औषधिका रूपमा प्रयोग हुने गरेको पाइएको छ। अलैँची खेती धनकुटाका 7वटै स्थानीय तहमा आंशिक रूपमा हुने गरेको छ।
भिरालो, सेपिलो, ओसिलो र छहारी भएको जमिनमा उत्पादन हुने अलैँची खेती समुद्र सतहबाट 700 देखि 2100 मिटर उचाइसम्म हुने गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 20 बुँदे युक्रेन शान्ति सम्झौता लगभग सहमति नजिक पुगेको बताउनु भएको छ। युद्ध अन्त्यका लागि अमेरिका पुगेका युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँगको भेटपछि प्रतिक्रिया दिँदै राष्ट्रपति ट्रम्पले छलफललाई उत्कृष्ट भन्दै युक्रेनका लागि आवश्यक सुरक्षा ग्यारेन्टी 95% टुङ्गिएको दावी गर्नुभएको छ। ट्रम्पका अनुसार अहिलेको प्रगति कायम रहे युद्ध केही हप्तामै अन्त्य हुन सक्ने सम्भावना छ। तर ट्रम्पले युक्रेनको जमिन सम्बन्धी विषय सबैभन्दा जटिल मुद्दा रहेको स्वीकार गर्नुभएको छ। विशेष गरी डोनबास क्षेत्रमा प्रस्तावित मुख्य व्यापार क्षेत्र सम्बन्धी सहमति अझै अनिर्णित रहेको उहाँको भनाइ छ। रुसको भूमिकाबारे बोल्दै ट्रम्पले रुसले भविष्यमा युक्रेनको पुनर्निर्माणमा सहयोग गर्ने दावी समेत गर्नुभएको छ। यद्यपि भूमि सम्बन्धी विवाद र डोनबासको आर्थिक संरचनाबारे सहमति नजुट्दासम्म अन्तिम सम्झौता अझै चुनौतीपूर्ण रहेको विश्लेषकहरूको भनाइ छ। अब खेल समाचार। साबिक विजेता हेल्प नेपाल 9औं एनभीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपमा लगातार दोस्रो जित निकाल्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आइतबार त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको पुरुषतर्फको खेलमा मणिमुकुन्द भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै हेल्प नेपाल क्वार्टर फाइनलमा प्रवेश गरेको हो। खेलमा हेल्प नेपाल 25-16, 25-19, 25-22 ले विजयी भएको हो। त्यस्तै आइतबार नै भएको पुरुषतर्फको दोस्रो खेलमा खिलजी युवा क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिस क्लब पनि क्वार्टर फाइनलमा प्रवेश गरेको छ। लगातार दोस्रो जित निकाल्ने क्रममा पुलिसले खिलजीलाई 25-21, 25-16, 25-16 ले पराजित गरेको हो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय दलित आयोगको कार्यक्रमलाई उपराष्ट्रपति यादवको सम्बोधन, मधेसका सीमान्तकृत समुदायलाई मूलधारमा ल्याउनु पर्ने आवश्यकतामा जोड। निर्वाचनको विकल्प खोजे देश अर्को दुर्घटनामा पर्न सक्ने नेकपाका संयोजक प्रचण्डको चेतावनी, दलहरू निर्वाचनमा सहभागी हुने वातावरण बनेको उल्लेख। माइतीघर मण्डलामा अनसनरत डाक्टर भूषालको स्वास्थ्य अवस्था बिग्रदै जीवन रक्षा गर्न सरकारसँग नेपाल चिकित्सक संघको माग। अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच भेटवार्ता, युक्रेनका लागि आवश्यक सुरक्षा ग्यारेन्टी 95% टुङ्गिएको दावी। र 9औं एनबीए भलिबल च्याम्पियनसिपको क्वार्टर फाइनलमा हेल्प नेपाल प्रवेश, हेल्प नेपालद्वारा मणिमुकुन्द भलिबल क्लब 3-0 को सोझो सेटमा पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।